दर्शक महानुभाव, यतिखेर मेयर साहब चाहिँ यो आग लागि भएको ठाउँमा जाँदै हुनुहुन्छ र उहाँ चाहिँ यो किन आगो लागेको हो भन्ने कुराको जानकारी लिनका लागि उहाँ यसरी आफै लागि परेर जानु भइरहेको छ।
उदय यहाँ आज हाम्रो धरानको मेयरै आउनुपर्छ भनेर कि लागेको के आउँछ भनेर थाहा पाएर लागेको साँच्चै के भयो यो?
सामुदायिक वन।
यो त कुरो त अचम्म भयो त।
कहाँसम्म छ यो? खै कहाँसम्म फैलाएको? तरारासम्मै छ क्या?
जङ्गल त
झाडु लाउँदा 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 हैरानै भइसक्यो।
अब साबुन फ्याक्ट्री खोल्नु नदिने वनले मेसुले पनि वनलाई जोगाउनु पर्छ नि त। के हो वन कहाँ गयो वनको मान्छे?
एकैछिनमा निभाइहाल्छौँ हामी।
यो वनको मान्छे चाहिँ कहाँ गयो त नि? वन हेर्ने मान्छे।
अगाडि जाउँ होला हौ।
वनले धुवाँ पनि देखाएको छैन होला के?
अब मेयर साहब के आफैले मार्नै पऱ्यो त मेयर साहब?
सेउलाइले दमकल पनि चाहिँदैन होला।
खै कताबाट हो? खै काँडा होला मेयर साहब? काँडा।
उहाँबाट रहेछ मेयर साहब, उहाँबाट।
अनि यति नातिको लागि
दर्शक बिन यतिखेर मेयर साहब आफै नै आगो नियन्त्रण गर्नका लागि जानुहुँदैछ।
मारिहाल्नु न यो नाति, मारिहाल्नु
सेउला लिएर।
ए
किन रोइराखेर हुन्छ त?
यसो यसो गर्दा भइगयो नि।
ए मुढाहरू पनि
मेयर
हाम्रो मेयर साहबले आगो लागेको नियन्त्रण गर्नुहुँदैछ।
साहब कोट डढ्ला फेरि जुत्ता।
मुढा पनि मुढा निकाल्नु
दर्शक महानुभाव, धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यू चाहिँ यतिखेर यो आगो नियन्त्रण गर्नका लागि आफै लागि परिरहनु भएको छ र उहाँले एउटा सेउला लिएर यसरी आगो मार्ने काम गरिरहनु भएको छ। दर्शक महानुभाव, यतिखेर यो आज शुक्रबारको दिन विशेष गरी लागु औषध दुर्व्यसनी विरुद्धको सचेतना कार्यक्रम धरानका विभिन्न वडाका विभिन्न चोकहरूमा हुने क्रमको बेलामा चाहिँ आज यो उदय टोलमा आइपुग्नु भएको थियो र उहाँ चाहिँ यतिखेर यहाँ आगो लागि यहाँ लागेको देखेर चाहिँ मेयर हर्क साम्पाङज्यू आफै पनि लागि परेर चाहिँ यतिखेर आगो नियन्त्रण गर्नका लागि लागि परिरहनु भएको छ र उहाँले चाहिँ एउटा सेउला लिएर चाहिँ यो आगो नियन्त्रण गर्नका लागि आफै यसरी लागि परिरहनु भएको छ।
आयो नि त।
रातो पो आयो
बरु यसो गर्नु पाइहाल्छ नि।
र मैले धमाधम यतिखेर डढेलो मार्ने।
यो पत्कर मात्रै यता साइड लाउँदाखेरि बरु हुन्छ कि? पत्कर उतै फ्याँकिदियो। मेयर साहबले पनि आगो चाहिँ अब हातैले पनि
यसो गर्नुपर्छ क्या, ध्यान ध्यान हिर्काउनु हुँदैन, यसो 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 गर्नुपर्छ भइहाल्छ। बल्दैन।
ए आगोले तिमीहरू पर
मानिहाल्नु त यो तल यो सङ्गम चोक, यो पहिला हामी एकचोटि गएको थियौँ नि,
यहाँ टोलको मान्छेहरू हो नि भनेको। ए झन् साह्रो। यसो रहेछ तरिका त लु।
हो त्यहाँ रेलवेदेखि तलको यताको भित्रपट्टि।
फुटबल खेल्थ्यौँ यहाँ माथि नमस्ते चोक ग्राउन्ड छ होइन, फुटबल खेल्दा पनि लागिरहेको रातभरिसम्म लागेको थियो।
हो त्यो चोकदेखि तलपट्टि
अनि दाइहरूले फुटबल खेल्ने दाइहरूले पनि आगो लागेछ भाइ यो त निभाउनु पर्छ भन्नु रहेछ, निभाएको
सिधै सिधै तल आउनु न, सिधै सिधै आइदिइहाल्नु
यो पो रहेछ तरिका।
पनि माथि चाहिँ हामीले
जङ्गलमा
यो चाहिँ कसले लगाएको आगो
निभायो, यहाँ चाहिँ अहिले
यहाँ
चाहिँ?
यो त आज त
यो चाहिँ कसले लगाएको आगो?
आइसक्यो, हामी यहाँ
आगो लागेको त थाहा भएन
भरे
निभाउँदैछौँ यहाँ
हामीले।
रातिसम्म मात्रै मर्छ क्या हो, यो रहेछ तरिका चाहिँ।
झप्पाले। मेयर साहब यहाँ होइन, यहाँ आगो लागेर पो यहाँ डढेलो लाएर यहाँ निभाउँदैछौँ हामी।
मेयर साहबले चाहिँ आज जाम लु।
भएको छैन, भएको छैन। ल ल ल।
मेयर साहब, मेयर साहब बाइकमा आइसक्नु भयो, यहाँ निभाउँदै हुन्छ आगो।
यसो रहेछ नि त मेयर, त्यसो गरेपछि जाने रहेछ।
ल
मेयर साहबले चाहिँ पुरै आगो नियन्त्रण गर्नुहुँदैछ।
ए खै यस्तो ल्याउँदा यस्तो ल्याउँ, यस्तो ल्याउँ।
अलिक
पर है
क्यामेरा नभएर पनि बिचेको पनि हाल्यो।
सेउला बोकेर आउनु न, सेउला
लागेको छ किन यसो हो?
भनेको त आगो यहाँ आगो नियन्त्रण गर्नु पर्यो।
दुवै आगै हो। मेयर साहबले जस्तो दर हान्नु पर्यो, बिस्तारै हानेर हुँदैन।
मन्दाजी
मेयर साहबले त्यसो झन् झन् दिनु पऱ्यो क्या।
यो त
यो माटो पत्करसहित उता झारिदिनु पऱ्यो क्या।
दिने हो क्या?
हो
लाखा लाखा उतै बल्छ उतै मरिहाल्छ।
पत्कर हजुर कसले लागेको
बेचुकहरूले अरू कसले लाउँछ?
त्यही त हो नि।
त्यस्तो बेचुकहरूले नै लाउने हो नि त।
होइन उतै उतै उता फ्याँक्दिनु न, उतै त्यो मेयर साहबले झ्याम्झ उतै हानिदिनु न, उतै बल्छ।
आमामा एक राउन्डै रहेछ त उहाँ परसम्म रहेछ नि।
त्यसरी हानिदिनु कि हो, त्यसरी पर हानिदिनु कि उता बल्छ, एक दुईवटा मरिहाल्छ।
उतै बल्छ। यता माटो नि।
मेयर साहब यसरी मिलाउँदै हुन्छ आफै, आगो नियन्त्रण गर्दै हुन्छ।
आगो नियन्त्रण, आगो नियन्त्रण।
यसरी मारेकोलाई परदेखि पानी हाल्दै आयो भने चाहिँ यो कन्सनमा पर पात के चाहिँ पानी हाल्नु पर्यो।
होइन, यहाँ यो कनेक्सन छैन भने बल्दैन नि त। उतै बल्छ कि छोडिदियो भाइ, त्यहाँ बल्छ, त्यतिकै मरिहाल्छ। यता टच गर्नु भएन,
कनेक्सन हुन दिनु भएन।
खालको कुरो गर्नुपर्ने है।
सबै धरानकै मेयरलाई पर्खिनु पर्ने के हो यो?
आगो निभाउनु पनि आउनु पर्ने,
फोहोरहरू डढाउँदो रहेछ कि जङ्गलमा नदिनु सक्यो।
परैसम्म छ कि यति मात्रै हो।
परैसम्म छ मेरो, परैसम्म छ।
यो कडा रहेछ यहाँ फोहोरहरू है, बियरहरूको बोतलहरू।
भित्र यो समिति जालीभित्र पनि लागेको थियो, यो जाली सबै लागेको थियो होइन,
ए आगो त फेरि कहाँ तलबाट आयो त यो?
यो माथि लागेको थियो चाहिँ हामी फुटबल खेल्दाखेरि।
ए तपाईँको पनि यहाँकै
म यहाँ जनप्रतिनिधि पनि हो, वडा सदस्य।
अलिक झ्याम झ्याम हान्नुपर्छ क्या।
ए अनि तपाईँलाई कसैले खबर गर्नु भएन?
सर नमस्कार। हजुर, म त भर्खर यहाँ कार्यक्रम छ भनेर मेयर साहबको यहाँ लागु औषधको भर्खर थाहा पाएर आउँदा आउँदै देखेको यो।
त्यही त यहाँको मैले हामी स्थानीयहरूलाई हामी सोध्यौँ, सोद्धाखेरि चाहिँ वडा समितिलाई हामीले कल गर्दाखेरि सम्पर्क हुन सकेन भन्ने खालको कुरा ए अब जनताहरूलाई पनि हामीले सुसूचित गर्नु पऱ्यो कि आकस्मिक रूपमा यस्तो हुने अथवा घरहरूमा कतै केही समस्या पऱ्यो भने यति नम्बरमा फोन गर्न सकिन्छ।
होइन, अझै मै छु कार्यवाहक वडा अध्यक्ष, यो विषयमा जानकारी गराएको छैन। हजुर, यो त यसले त बस्तीलाई पनि असर गर्छ है। यो कसले गरेको, यो साह्रै एकदम दुःख लाग्दो हो यो, होइन। यो कुरा गर्नु हुँदैन थियो। अब जङ्गलमा फटाहरूले हो कि जानी जानी हो कि अब चुरोट खाएर फ्यालेर लागेको, यो चाहिँ हामी थाहा छैन होइन।
हामीलाई चाहिँ लागेको थियो यो हेरालुहरूले चाहिँ यसलाई हुन्छ नि अहिले मल गर्नको लागि पनि एक प्रकारले यसरी लगाउँछ नि त हेर्दै, त्यस्तो होला भन्ने ठानेको थियौँ।
त्यो त होइन होला, उनीहरूले जानकारी उनीहरूले लाए पनि आफू बसेर कति लाउने निभाएर गर्नुपर्ने होइन।
त्यो होइन रहेछ।
त्यो त होइन, यो अन्जानमा लागेको, तर अब कस्तो व्यक्तिले लागेको, फटाहरूले हो कि होइन, बा चुरोट खाएर फ्यालेको फुटाले पनि हुनसक्छ यो होइन। यसमा अब हामी, म मनिष विष्ट हजुर।
हजुरको नाम के भन्नुभयो सर? मनिष विष्ट, वडा नम्बर 17 को अहिले चाहिँ तपाईँ कार्यवाहक अध्यक्ष हुनुहुन्छ।
म चाहिँ उता तातो हुन्छ। दर्शकवृन्द, यतिखेर यो सामुदायिक वनभित्र चाहिँ आगलागी भएको छ र यहाँ चाहिँ धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यू पनि आफै आएर चाहिँ आगो नियन्त्रणमा लिँदै हुनुहुन्छ भने यहाँका 17 नम्बर वडाका अहिलेका कार्यवाहक अध्यक्ष पनि उहाँ आएर पनि यहाँ आइसक्नु भएको छ र उहाँ पनि यसरी निरन्तर रूपमा आगो लागि नियन्त्रण गर्नका लागि लागि परिरहनु भएको छ। र साथसाथै यहाँ चाहिँ स्थानीयवासीहरूले पनि उहाँहरूलाई चाहिँ यसरी यो आगो नियन्त्रण गर्नका लागि सहयोग गरि नै रहनु भएको छ र यहाँ स्याउला ल्याएर चाहिँ यसरी स्याउलाबाट चाहिँ यो आगो नियन्त्रण गर्ने कार्य भइ नै रहेको छ।
बिस्तारै बिस्तारै बिस्तारै।
मलाई पनि
भएन,
ओहो अघि बढो फेरि।
यो के गरेर मेयर साहबलाई नै यो
ल है।
जुरेको रहेछ आज।
आगो निभाउनु पर्ने।
आमा परैसम्म पो रहेछ त। दर्शक बिन यतिखेर यो जङ्गलको चाहिँ आधी भाग लगभग हामी आइसक्दा पनि अझै पनि यो आगो नियन्त्रणमा आउन सकेको छैन र यहाँ अझै पनि आगो निकै परसम्म लागेको हामीले देखिरहेका छौँ र यसरी खुल्ला रूपमा आगो लगाएर चाहिँ यो एकदमै दुर्घटना जोखिम बढाउने काम यहाँ भइरहेको छ।
कहाँसम्म पुग्ने हो त हामी?
यो त परैसम्म छ जस्तो छ नि।
यो चाहिँ जङ्गलमा आगो निभाइसक्ने अवस्था छैन।
धेरै टाढै छ।
यो त ए पर भोटे पुलतिर निस्किन आँटेको हरियालीतिर पनि निस्किन्छ यो।
आ ब्यागे
फेरि जाग्दैछ हौ आगो चाहिँ।
ब्यागेले चाहिँ सक्ने भयो नि त।
आम्मामा यो कहाँसम्म आएको होला है?
आम्मा परदेखि धुवा उठिरहेको छ अझै। दर्शक महानुभाव, यतिखेर हामी यहाँ अझै परसम्म आइसक्दा पनि अझै आगो यसरी नै दन्किरहेको छ र यहाँ चाहिँ आगो नियन्त्रणमा मेयर हर्क साम्पाङज्यू आफै लागि परेर पनि उहाँले यो आगो नियन्त्रण गर्नका लागि आइ नै रहनु भएको छ र यसरी यहाँ यो वनमा यसरी आगो लाउँदाखेरि एकदमै जोखिमपूर्ण हुन्छ र यहाँ छेउछाउमा बस्तीहरू पनि भएका कारणले गर्दाखेरि यो बस्तीमा एकदमै जोखिम बढ्ने देखिन्छ। तर पनि यो सम्बन्धित निकायको ध्यान आकर्षण अझै पनि नभएकोले गर्दाखेरि यो आगो नियन्त्रण गर्नका लागि मेयर हर्क साम्पाङज्यू चाहिँ आफै लागि परिरहनु भएको छ। ब्यागेले चाहिँ सक्ला।
मर्दैछ आगो, मर्दैछ। कतिचोटि माऱ्यो
हामीले धेरै
धेरैचोटि मारिसक्यो। लु हेरौँ एकचोटि कसरी मार्ने रहेछ।
पुरै जोसमा दर्शकबिन, आज चाहिँ यो don't drugs अभियान सचेतनामूलक कार्यक्रमलाई खाँदी राख्दै यहाँ आगो नियन्त्रण गर्नका लागि चाहिँ यतिखेर मेयर हर्क साम्पाङज्यू यहाँ आफै आइरहनु भएको छ।
यो सल्किन्छ, यो सल्किन्छ।
आमामा, उहाँ पर्छ रहेछ। ले ब्यागले सक्ला है।
हजुर यो
कस्तो भइरहेछ?
अनि पसिना पसिना आएको छैन तातोले।
होइन तातो भन्दा पनि यो जोगाउनु छ, जोग्यो भने जोगाउने हो नि त। हो
म पनि आएँ तपाईँकोमा। हेलो हेलो,
रमाइलो पो भइरहेको छ। के दिनु पर्यो?
ए रमाइलो भयो आज।
मेला आएको मेला लाग्यो मेरो सर।
मेयर साहबलाई यस्तै यस्तै दुख छ हाम्रो मेयर साहबलाई पनि के गर्नु।
दर्शक यतिखेर चाहिँ हामी लगभग अन्तिमतिर आइसकेका छौँ र यहाँदेखि आगो चाहिँ नियन्त्रणमा आएको छ र यो चाहिँ यता खोलाको डिलसम्म आइपुगेर चाहिँ यो आगो बल्ल नियन्त्रणमा आयो।
सक्यो। ल ताली ताली।
आज त नयाँ
यो खोल्सा रहेछ मेयर साहब, यो अग्निसँगको लडाइँ समापन हो, सफल भयो।
यो खोल्साले छेकेछ। हामी आगो निभाउन पनि सफल भयो।
यो त
काँकड भित्तासम्म भए पनि जाँदछ।
निकै टाइम पो लाग्यो, आधी घन्टाभन्दा बढी पो लाग्यो।
हारमा
आधी घन्टा।
ल दर्शक देखेर अब चाहिँ यहाँको आगो नियन्त्रणमा आइसकेको छ र यहाँका स्थानीयवासी र मेयर हर्क साम्पाङज्यूले पनि आफै आएर यहाँ चाहिँ आगो नियन्त्रणमा ल्याउने काम गर्नुभएको थियो र यसरी सेउला हानेर चाहिँ यहाँको आगोलाई नियन्त्रणमा लिएको छ।